ज्याकेटको नाम पनि JACK Jack Wolfskin scam Jack Wolfskin jacket लाएर हिँड्दैछु म चाहिँ। मेरो बेल्ट हराएदेखिको यहाँ मेरो नाइस नाइस बेल्ट छ होइन। अब यो यस्तो त हराउँदैन होला नि त होइन, कसैले चोर्दैन पनि, हराउँदैन पनि, कसैले लाँदैन पनि। त्यही भएर यस्तो नाइस बेल्ट लाउनुपर्छ। तपाईँहरू पनि लाउनु होला यस्तै। NAK nice BLTESES nice belt भन्नु खोजेको होइन, त्यस्तो लाउनु होला त। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि यहाँ चाहिँ टक्कसँगले आज चाहिँ हामी यहाँ काम गर्दैछौँ क्या, त्यो गाडीको पछाडि हाल्नुको लागि। मेरो बाइक चाहिँ नाइस नाइस बनिसकेको छ। हिजो चाहिँ मैले बाइकको भिडियो देखाएको थिइनँ क्या, एकैचोटि बेलुका भएको थियो नि त। अनि अहिले सुनाउँछु म साउन्ड कस्तो दामी छ भनेर। पहिला चाहिँ ट्याक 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 कस्तो नराम्रो आउँछ, अहिले त आम्मा कस्तो क्लियर क्या साउन्ड पनि बब्बाल आउने भएको छ। जति नै खर्च गरे पनि, जतिकै बाइक बनाए पनि बनाएको बनाइ गर्नुपर्ने अरे, बनाएको बनाइ गर्नुपर्ने अरे क्या। आम्मामा के भयो?
फोटो नि त कस्यो।
फोटो यो यहाँको यो सकअपको चाहिँ यो नट स्लिप भइसकेको थियो क्या पुरै। अनि यो रड काटेर चाहिँ त्यहाँ अर्को रड छ। अनि पहिला चाहिँ यहाँ थियो क्या मेरो नम्बर प्लेट, यहाँको साटो।
पिलास छैन भाइ।
पिलास हाम्रो त छैन। पहिला चाहिँ यस्तो खाले थियो, अहिले चाहिँ यस्तो तेर्सो बनाउन आँटेको। फेरि ओभर विदेशीको जस्तो गर्नु मन लागेको थियो क्या यसरी राखेर, तर ढिटै मर अब त ओभर वान्टेडमै परिसक्यो। अनि अब चाहिँ यो चाहिँ टक्कसँगले फालेर यो अर्को एसिबी बोर्डको हाल्नुपर्ने हुन्छ, ट्याक्क नाइस नाइस पारेर। ल अब चाहिँ टक्कसँगले नम्बर प्लेट पनि लागिसक्यो। बाइक कस्तो नाइस भयो। आम्मा। ट्याङ्की टल्काइदिएको दामी टल्क्यो। आम्मा। हेलमेट पनि नाइस नाइस टल्केको छ। अब चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। म चाहिँ दिउँसो बिहान उठेर लुगा धुन्छु भनेको थिएँ, तर लुगा धुइनँ। अब चाहिँ गएर लुगा धुनुपर्ने छ, चार पर्दैन। अब चाहिँ टक्कसँगले घर आइसकेँ। घर आएर चाहिँ नाइस नाइस लुगा धुऊँ भनेको त मेरो बाबाले चाहिँ सबै लुगा धोइदिइसक्नु भएछ। तर के छैन, छोराको लुगा धोइदिँदा केही पनि हुँदैन। हजुर, चाबी दिनु न, चाबी। टक्क नाइस नाइस लुगा पनि धोइदिइसक्नु भएछ। अब के गर्नु, अब के गर्नु, अब एकछिन सुत्दिनु पऱ्यो। नाइस नाइस लुगा धुनु भनेको धोइदिइहाल्नु भयो त। अल्छी लागिरहेको छु, धुनुको लागि पनि मनै लागेको थिएन, धोइदिइहाल्नु भएछ। धन्यवाद तपाईँलाई लुगा धोइदिएकोमा।
बनाए।
चाबी दिनु मलाई। अब चाहिँ एकछिन सुत्नुपर्ने हुन्छ, अनि एकछिनपछि फेरि दाइकोमा जान्छु। अब चाहिँ टक्कसँग म दाइकोमा आइसकेँ। अनि आम्मा, आज चाहिँ कहाँबाट ल्याउनु भएको दाइ खास चाहिँ?
भेटाएको। क्रिसका गाना सुनेगा क्रिसका?
आम्मा, यत्रो हेरेको त ढङ्गै ढङ्ग भएकै गिटार पो लिएर आउनु भएछ बाबा।
क्रिसका गाना सुनेगा क्रिसका?
गीत गाउनु त एउटा।
दिल ना दिया, दिल ना लिया, तो बोलो ना बोलो क्या किया, आखिर दुनिया में भी अगर ले बेटा प्यार ना दिया तो क्या किया।
आम्मा। बा। ल अब चाहिँ यहाँ अब एकछिन गीत गाउनु पर्ने हुन्छ। यो ढङ्गमा कस्तो सुनिन्छ जिन्दगीमा पहिलोचोटि। आम्मा।
कुन गीत गाउँछु?
एउटा नाइस गीत गाउनु न त ल।
गाउन तिमी।
स्वरै त राम्रो छैन, गीत गाउनु न तपाईँ।
सरी हर पल के जी लिए, एक पल तो अब हमें जी लो जी। होइन, मिलेन यो, मिलेन।
ल बडै खतरा गाउनु भयो। ल अब एकछिन बजाउनु पर्ने हुन्छ, म नै बजाउँछु ल त।
ला भाइले के गाएको, लाइनै गयो, भएन रहेछ हौ। लाइन गयो।
के हो के हो, यो त कस्तो मजाको पकाउनु नि दामी हुने क्या।
अब के गर्नु त, लाइनै गयो त, मारिदेऊ तान त।
कस्तो जिन्दगीमा पहिलोचोटि बजाइदिउँ भनेको लाइनै गयो, बजाउँदा मनै पर्दैन जस्तो छ म यो गिटारलाई।
त मेरो त बिल्ला भयो थेत।
ल अहिले एकछिन नबजाउँ न त।
ल हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै भ्लग होइन। अनि आज चाहिँ म बिहानै उठिसकेको छु 11:30 बजेतिर। अनि अब चाहिँ टक्कसँगले नुहाउनु पर्ने हुन्छ। नुहाएको ननुहाएको पनि 2 हप्ता भइसक्यो, 2-3 हप्ता भइसक्यो जाडोले गर्दाखेरि। अनि आज चाहिँ टक्कसँगले अलिअलि घाम लाग्दैछ क्या, अलिअलि भन्दाखेरि नि यो घाम चाहिँ लागेको लागेको गरेको थियो, तर त्यो जाडोले गर्दाखेरि चाहिँ नुहाउनु झ्याउ लागिरहेको थियो क्या। उपर पानी हाल्ने बित्तिकै चिसो हुन्थ्यो। अब चाहिँ टक्कसँग नुहाउनु पर्ने हुन्छ। टक्कसँगले त्यहाँ मेरो बाइक चाहिँ स्टार्टमै छ क्या। त्यो बाइकमा चाहिँ त्यो उयो मोबिल माथि मजाले उयो हुन्छ के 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 भन्दै त बिहान उठ्ने बित्तिकै चाहिँ त्यो 15-20 मिनट जस्तो यो स्टार्ट गरेर राखिराख्नु भनेको थियो क्या। टक्क साउन्ड सुनाउँछु ल, कस्तो दामी आएको छ मेरो बाइकको साउन्ड। सुन्न सक्नुहुन्छ साउन्ड, इन्जिनबाट एउटा नै आवाज आएको छैन। पहिला चाहिँ ट्याक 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 फटाक ट्याक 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 फटाक ट्याक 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 कस्तो खाले आउँछ क्या। अहिले चाहिँ नाइस नाइस आइरहेछ साउन्ड टक्कसँगले। ल अब चाहिँ नुहाउनु पर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। ननुहाएको कति भइसक्यो, कति भइसक्यो आमा, यस्तो उड्छ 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 क्या टाउकोबाट चाहिँ, चाया चाया भइसक्यो ननुहाएर चाहिँ। ल अहिले भेट्नुपर्छ। ल अब चाहिँ टक्कसँगले नुहाइधुवाइ पनि गरेँ होइन। अनि नुहाउँ भनेर यस्तो पानीमा थोरै यस्तो पानी उकाएर यसो मात्रै गरेको, खासै उयो पानी हाल्यो भने चाहिँ बाँच्दिनँ जस्तो लाग्यो। अनि टाउको मात्रै नुहाएकोमा चाहिँ मेरो बेल्ट हराएदेखिको यहाँ मेरो नाइस नाइस बेल्ट छ होइन। अब यो यस्तो त हराउँदैन होला नि त होइन, कसैले चोर्दैन पनि, हराउँदैन पनि, कसैले लाँदैन पनि। त्यही भएर यस्तो नाइस बेल्ट लाउनुपर्छ। तपाईँहरू पनि लाउनु होला यस्तै। NIKE nice BLTESES belt, night belt, nice belt भन्नु खोजेको होइन, त्यस्तो लाउनु होला तपाईँहरू पनि। अब चाहिँ यहाँबाट बट्टाबट म अफिस जानुपर्ने हुन्छ। अफिसमा काम छ छैन यसो बुझेर खोजेर, ए त्योभन्दा सुरुमा त खानु जानुपर्ने हुन्छ, केही खानुपर्ने हुन्छ, भोक भोकै त बस्नु हुँदैन। ल के के गर्छु हेर्दै जानु होला, म देखाउँदै जान्छु होइन। Let's see, let's go guys. ल अहिले चाहिँ टक्कसँगले अफिस पनि आइयो ओऱ्यो। अफिसमा कोही पनि हुनुहुन्न रहेछ, काम पनि छैन, केही पनि छैन। बाइक बनाएको छ, बाइकमा डुलेको डुलै गर्ने अब, तर तेल पो छैन। तेल त अस्ति 100 ए 200को मात्रै हालेको, भिड्दै हुन्छ। ल अब एकछिन बस्नुपर्ने हुन्छ यहाँ, अनि के कहाँ जाने के गर्ने टक्कसँगले प्लान गरेर जानुपर्ने हुन्छ।
आमा लुक्स जुत्ता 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 जुत्ता।
आमामामामा।
यो छाला चाहिँ प्योर छाला हो कि के को? पाकिस्तानको जुत्ता हो नि त।
पाकिस्तानको जुत्ता बा
अँ, पाकिस्तानी पठानहरूले लाउँछ क्या यो।
पुरा आज त काँचुली साँचुली सबै नै फेरेछ त हौ। अनि आम्मा, अनि अघि त दुईजना जुट्टी भएर हिँड्थ्यो नि त, कहाँ गएर आएको?
तर त्यसलाई काम मिलाइदिएर आएको,
ए कहाँ जान आँट्नु भयो हौ खास चाहिँ यस्तो ह्यान्डसम भएर?
काम गर्नु आएको नि हौ।
काम गर्नु त आएको होइन होला हौ।
ओपरै देखिरहेछ आज।
ओभर ह्यान्डसम देखिरहेको छ। आम्मा दारी सानी चटाक चुटुक कोटीले कस्तो सुहाएको आज त यो ज्याकेटमा।
भनेपछि त त्यो के अरे चिसो लाग्यो अनि जुन फेरि यस्तो भइहाल्यो नि है। हुनु पऱ्यो नि, हल्का फुल्का रमाइलो हुनु पऱ्यो अनि पो खोइ डफर हान्नु पऱ्यो भनेको एकजना कोही मलाई देखेर राम्रो लाग्यो भने कोही छ भने त्यहाँ आयो भने सुमन राई खाली छ भन्छ ल।
ल पहिलोचोटि देखेको यत्रो वर्षपछि यस्तो ह्यान्डसम भएर हिँडेको आम्मामा, तर कस्तो खुसी लाग्यो यस्तो ह्यान्डसम भएर हिँडेको देख्दाखेरि त।
पहिला भनेको झन् गेटअप गरेर हिँड्छ, अहिले पो गरिँदैन त।
अँ पहिला चाहिँ ओभर गेटअप गर्नुहुन्थ्यो।
अहिले पो बरु।
ल अब चाहिँ मलाई त्यहाँ अफिसमा बस्दा बस्दा लास्टै अल्छी लाग्यो। टक्कसँगले म चाहिँ यहाँ टक्क नाइस भ्यू हेर्नुको लागि झन्डा पार्कमा आएको छु धरानको। यहाँबाट चाहिँ नाइस नाइस देखिन्छ होइन। WADR weather बब्बार भएको छ। यहाँबाट हेर्दा दामी उसे उसे देखिन्छ क्या, दामी कस्तो दामी देखिन्छ। त्यो पनि कस्तो साह्रो चाहिँ अल्छी लागेको, कस्तो साह्रो चाहिँ अल्छी लागेको आमामामामा। यता जाँदा नहुने उता जाँदा नहुने, अल्छी नै मात्र लाग्ने, अल्छी नै मात्र लाग्ने। त्यो काम गर्ने बानी भएर क्या, त्यो काम गर्ने बानी भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गरिराख्दाखेरि केही हुँदैन, अनि चट्ट अब काम बन्द हुन्छ, अनि चाहिँ ओभर अल्छी लाग्छ क्या। त्यो के गरौँ कसो गरौँ कहाँ जाउँ के गरौँ हुन्छ, के भएको हो।
बिजनेस खोलिदिनु पऱ्यो एउटा, के के पो भन्छ हौ त्यसलाई, एयरलाइन्स कि के पो भन्छ हौ त्यो, विदेश पठाउने क्या, त्यो के हो त्यो एयरलाइन्स, त्यही एयरलाइन्स खोलिदिनु पऱ्यो। अनि म पनि मान्छेहरूलाई त्यही 30-35 हजारमा विदेश पठाइदिनु पऱ्यो, नो रिस्क नो फिक्समा विदेश पठाउने काम मेरो। अनि त्यसपछि अझै चिया खान आएको, माथि बसेर नाइस नाइस चिया खाँदै वेदर हेर्दै चिया खाऊँ भनेर भनेको, भर्खर कलर गरेको रहेछ, कलर गरेर गिद्दी भयो। तर यहाँ पहिला चाहिँ सिमली घारीहरू नाली नाली खाल्टाङ खुल्टुङहरू कस्तो कस्तो थियो, कस्तो ठाउँलाई कस्तो बनाइदियो यार, आम्मा नाइस नाइस बनाइदियो यार। यस्तो पार्क त्यहाँ देख्न सक्नुहुन्छ, खोलाहरू टक्कसँगले। त्यो पारीको गाउँलाई चाहिँ देवी गाउँ भन्छ, यसलाई चाहिँ बरकोट हो। यो चाहिँ निरञ्जन बस्ती, निरञ्जन बस्ती नै भन्छ। अस्ति नै हामीले गरेको होटल, त्यो स्टिलको काम सिसा गरेको होटल त्यो हो। त्यहाँ चाहिँ हामीले कति झन्डै 2-3 महिनै काम गऱ्यौँ होला, आम्मामा त्यस पर काम गरिदिउँ। ल अहिले चाहिँ टक्कसँगले म यहाँ आएको छु, यहाँ छतमाथि। त्यहाँ चाहिँ पल्लो दोकानमा चाहिँ भर्खर कलर गरेको रहेछ नि, त्यहाँ चढ्नु मिलेन क्या। अनि यहाँ चाहिँ दामी देखिन्छ क्या सिन बेलुका चाहिँ, दिउँसो भन्दा नि बेलुका चाहिँ दामी देखिन्छ। Light day light light day light over बबाल देखिन्छ कि। यहाँ छ नि त सेतो सेतो लाइट, त्यही भएर नाइस नाइस देखिन्छ। अब यहाँ चाहिँ एकछिन बसेर चिया सिया खाएर यसो के भन्छ त्यसलाई, MNDEN man mind, हजुर माइन्ड फ्रेस बनाएर जानुपर्ने हुन्छ। मेरो तल चिया आएछ, कहाँ गयो यो जाँठा त भन्दै बोलाउँदैछ मलाई। हजुर टक्कसँग चिया पनि आइसक्यो, नाइस नाइस छ। कस्तो आनन्द नाइस नाइस भएको चिया खानुलाई। दिउँसो गर्मी भयो नि, तर जे होस् चिया खानु चाहिँ दामी हुने क्या। जाडो भए पनि गर्मी भयो भने चिया खानु चाहिँ नाइस हुन्छ, किनकि अहिले त जाडो जाडो महिना छ, त्यस्तो घाममा नि हल्का जाडो हुन्छ क्या। त्यही भएर म चाहिँ ज्याकेट लगाएर हिँड्दैछु। यो ज्याकेटको नाम पनि JACK ज्याकबर, WALFSKIN scam, ज्याकबर स्क्याम ज्याकेट लाएर हिँड्दैछु म चाहिँ टक्कसँगले। कस्तो नाइस भएको। अहिले चाहिँ टक्कसँग कहाँ छु भन्दाखेरि धरानको नाइस नाइस यो ओसो पार्क। आम्मा कस्तो दामी बन्ने छ यार, कस्तो थियो पहिला। पहिला चाहिँ हामी उयो पुल छ नि, त्यो पुलतिर त्यहाँ पुलको मुनि चाहिँ पौडी थियो क्या, पौडी। त्यहाँ यतातिर चाहिँ हामी पौडी खेल्थ्यौँ। अनि अहिले चाहिँ टक्कसँगले कस्तो दामी घुम्ने ठाउँ भएको छ, कस्तो दामी घुम्ने ठाउँ भएको छैन, भएको छ। यो तपाईँहरू पनि धरानबाट हेर्दै हुन्छ भने कति प्रायः जस्तो त आउनुभएको छ होला, यहाँ भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू टक्कसँगले ओसो पार्कमा। कस्तो नाइस नाइस छ, उप्परै गल्यो आम्मा, यहाँ भर्याङ चढेर आउनुपर्छ कि, उप्पर गलेँ क्या म त। टक्कसँगले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ यहाँ छु क्या, त्यहाँ तलबाट सट्ट यहाँ भर्याङबाट आउने ठाउँ छ। यहाँ चाहिँ यहाँ बसिरहेको छु क्या। प्लानिङहरू कुनै दिन बेला चिक्स हुँदाखेरि म यहाँ आएको थिएँ क्या। अनि टक्क म यतैपट्टि बसेको थिएँ, अनि चिक्स यतापट्टि थियो। तर के गर्नु अब, छैन अहिले त, त्यस्तो केही पनि होइन, होइन। टक्कसँगले चाहिँ अब यहाँ माथि चाहिँ नाइस नाइस उयो बनाएको छ क्या, के भन्छ त्यसलाई, घर जस्तो त्यो टाइपको। खै म पनि त्यहाँ गएको छुइनँ, त्यहाँ गएर देखाउँछु म तपाईँहरूलाई त्यहाँ के कस्तो बनाएको छ के छ भनेर। अनि त्यहाँदेखि माथि चाहिँ हामीले रेलिङ गरेको थियौँ क्या, रेलिङ। कस्तो रेलिङ भन्दाखेरि यस्तो रेलिङ, फलामको रेलिङ गरेको थियौँ। अनि त्यहाँ पनि जानु मन लागिरहेको छ टक्कसँगले हेर्नुको लागि के कस्तो भएछ रेलिङको हालत, सही सलामत छ कि छैन, होइन। Let's see guys. भित्र आइसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो नाइस नाइस भएको छ। यता फुलहरू फुलहरू कस्तो नाइस भएको छ आम्मा टक्कसँगले। यहाँबाट चाहिँ पहिला मान्छेहरू नुन बोक्दै के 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 बोक्दै हिँड्छ अरे, मैले पनि सुनेको मात्रै हो।
तर मलाई खासै थाहा छैन के के हो। नाइस नाइस छ बस्ने ठाउँहरू नै। यहाँ नाइस रहेछ त, आम्मा ढुङ्गा फुटाउँदै गरेको। नाइस छ कुखुराको बस्ने ठाउँ। Oh my God, oh my God. नेपालको झन्डा। यहाँ चाहिँ पाइप बोक्दै गरेको रहेछ टक्कसँगले। ल यहाँ चाहिँ नाइस रहेछ हर्क साम्पाङजीको मूर्ति ढुङ्गा बोकिरहेको। आम्मा कस्तो नाइस नाइस बनाएको। आम्मा पहिला कस्तो थियो, अहिले कस्तो दामी सफा सुग्घर नाइस नाइस पार्कहरू भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, धरानमै हुनुहुन्छ भने, धरानबाट बाहिर हुनुहुन्छ भने नि हेर्न आउन सक्नुहुन्छ। नाइस नाइस छ ठाउँहरू। पहिला नै हामी यहाँ काम गर्नु रेलिङ लगाउन आउँदा चाहिँ यो चाहिँ भर्खर हाल्दै थियो क्या, यो आरा काटेको चाहिँ। अहिले त नाइस भइसकेको छ, दामी कलर सलर गरेर कस्तो दामी गरेको सबै। अनि हामी चाहिँ टक्कसँगले यहाँ माथि रेलिङ लगाउँदाखेरि चाहिँ त्यहाँ रेलिङ भएको ठाउँ आइसक्यो, आउन आँट्यो होइन। यहाँ मुन्नी छ क्या, खोला यहाँ छ। यहाँ मुन्नीबाट चाहिँ हिँड्दै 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 त्यहाँ माथिसम्म रेलिङ लगाएको थियौँ। डोकोमा मसला बोक्दै मसला बोकेर सुई सुई कुद्दै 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 त्यो रेलिङलाई जाम गर्नुको लागि ढुङ्गा सुङ्गा बोक्दै हामीले यहाँ काम गरेको थियौँ क्या। बा त्यतिखेर त नाइस नाइस थियो यार मेरो नि भुँडी। अहिले पो भुँडी बढेर यत्रो भइरहेछ त। आम्मा नत्र त कस्तो दामी थियो यार, स्लिम थिएँ। मेरो पनि सिक्स प्याक होइन, एट नौ एट प्याक जस्तो थियो। हामीले गरेको रेलिङ चाहिँ कुन हो भन्दाखेरि यो क्या टक्कसँगले। यहाँ चाहिँ हामीले पानी सानी खाजासाजा खान्थ्यौँ ओर्थ्यौँ। यहाँनिर चाहिँ एकजना दुईजना बाजे र बोजू बस्नुहुन्थ्यो क्या त्यतिखेर। अहिले त को को बस्नुहुन्छ थाहा छैन। उफ उपर गलेर आम्मामा। नाइस नाइस छ। जे होस् अहिलेसम्म हामीले गरेको यो रेलिङ दरे रहेछ, राम्रै रहेछ। अझै माथिसम्म हेर्दै जाउँ के कस्तो छ टक्कसँगले। यता माथि जान पाइन्छ बडा?
म 55।
बडा?
मभन्दा जेठो रहेछ।
यता माथि जानु पाइन्छ?
जानु।
मलाई चाहिँ यता माथि जानु पाइन्छ कि पाइँदैन जस्तो लागिरहेको छ।
मेरो नाति।
पाइँदो रहेछ। उपर गल्यो। कसरी लगाएको छु भन्दाखेरि यसरी टक्कसँगले हिल्डीले फुटाउँदै जाम गर्दै फुटाउँदै जाम गर्दै लगाएको थियौँ क्या पहिला हामीले। अनि मैले चाहिँ यहाँ रुखमा नाइस सुत्ने ठाउँ बनाएको थिएँ त्यतिखेर। अहिले त रहेनछ, पाकपुक भएछ। पानी ट्याङ्की चाहिँ त्यहाँ छ। ल नाइस नाइस हर्क साम्पाङजीको गीत पनि बज्दैछ पछाडि पछाडि। अहिले त्यहाँ नाइस नाइस गीत छ हर्क साम्पाङजीको। ओहो लास्टै गलिसक्यो आम्मा, थोरै हिँड्नु पर्दैन क्या फेरि आम्मा, हिँडेको हिँडे हिँडेको। यहाँ चाहिँ कसले कुच्याइदिएछ, कचाक्कै बनाइदिएछ। अब चाहिँ टक्कमा यहाँ आइसकेँ। अब यहाँदेखि चाहिँ उता जाने ठाउँ छैन क्या। यहाँ उही यहाँ त्यहाँदेखि त्यहाँ परदेखि यहाँसम्म मात्रै छ होइन जाने ठाउँ चाहिँ टक्कसँगले। ल कसले यहाँको पाइप त यहाँ पो लगाइदिएछ त। ल कस्तो नाइस नाइस होल्डिङ हानेको जस्तो लाग्थ्यो त, पाकपुक पो चुट्टिरहेको रहेछ। ल अब म चाहिँ यहाँ यत्तिकै अल्छी लागेर डुल्नु मात्रै आएको होइन, मेरो काम भनेको डुल्ने नै हो, किनकि अल्छी लागेर फाँक भइसकेको छु। अनि यहाँ माथितिर आएको, यहाँ भित्रभित्र आएको चाहिँ टिकट चाहिँ 20 रुपियाँ लाग्छ। तल आइसकेपछि टक्कसँगले यहाँदेखि यहाँ चाहिँ यस्तो छ क्या ढेकी च्याउ, त्यहाँ ओखली छ, यो ढेकी च्याउ हो। यहाँ चाहिँ जाँतो छ, जाँतो। यो चाहिँ यसरी गर्ने हो क्या ठक्कसँगले, कटाक गटाक। यो चाहिँ पहिला पहिला चामल सामल पिठो सिठो कुट्ने हो क्या यो चाहिँ नाइस नाइस तरिकाले। यो चाहिँ अनि मकै सकै गोट्याउने ओर्ने त्यस्तो त्यस्तो हो। उफ परै गल यार, अघिसम्म त अल्छी लागिरहेको थियो, कस्तो नाइस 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 भयो। अहिले त टक्कसँग त्यो अल्छीपनहरू पनि हट्यो क्या। यहाँ टक्क नाइस नाइस ठाउँहरू देखेर, यहाँ मान्छेहरू देखेर, अघि त टक्कसँगले कैदी जस्तो भएको थियो क्या, जेलमै बसे जस्तो।
त्यहीँ मात्रै बसेँ, अफिसमै बसेको बसै गरेर टक्कसँगले। आम्मा, कस्तो नाइस, कस्तो नाइस बाबा। यस्तो नाइस छ, यस्तो नाइस छ होइन टक्कसँगले। ल अब यति भन्दै अब चाहिँ यहाँबाट चाहिँ टक्क फेरि अफिसतर्फ लाग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मेरो काम आयो जस्तो छ, मलाई दाइले कल गरिरहेको थियो। त्यहाँ चाहिँ टक्कसँगले मिनी पुल क्या, सानो खाले पुल। त्यता चाहिँ बस्ने ओर्ने ठाउँ, घुम्ने ओर्ने ठाउँ। यिनीहरू चाहिँ कस्तो दामी देखिन्छ। ठिक्क अफिस आएको, ठिक्क भेनाले सवारीमा सामान लिएर आउनुभएछ। कहाँबाट ल्याउनु भएको? इटहरीबाट। अहिले चाहिँ ओभर एल्युमिनियमको काम भट्टाभट भएको छ क्या। ए एल्युमिनियम अरे युपिभिसीको, त्यही भएर सबै युपिभिसीको सामान लिएर आउनुभएछ भेनाले। अब यो सबै झार्नुपर्ने हुन्छ दुईजना मिलेर। अब चाहिँ टक्कसँगले म अफिसबाट पनि घर आइसकेँ। त्यो अफिसमा चाहिँ बडै खतरा काम होला भनेको, खासै काम चाहिँ रहेनछ। त्यही इटहरीबाट युपिभिसीको सामान आएको थियो, त्यो सामान चाहिँ यता अफिसमा झार्नुपर्ने थियो। खासै काम म त बडै खतरा काम होला भनेर गएको थिएँ, खासै काम भएन। अनि भिडियोबाट बिदा माग्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो नठस्टी गरौँ। Bye bye guys.